ल है त सर, ल परेन म
अब साध्य 4 है, यहाँ चक्रीय चतुर्भुज सम्बन्धी साध्य यो एसईमा पनि धेरै आउने भएर यसमा एकचोटि राम्रोसँग हेरौँ ल।
नल्याऊ है, यो फेरि हुन्छ।
यसमा के छ भन्दाखेरि चक्रीय चतुर्भुजका सम्मुख कोणहरू परिपूरक हुन्छन्, हो कि न?
सर सुरु गरिसकेँ है मैले।
अब चक्रीय चतुर्भुजका सम्मुख कोणहरू भन्नाले चक्रीय चतुर्भुज भनेको पहिला के हो त भन्दाखेरि वृत्तमा, यहाँ र वृत्तमा चाहिँ परिधिको चारवटा बिन्दुहरू जोडेर बनेको चतुर्भुजलाई भन्छौँ हामी चक्रीय चतुर्भुज। अर्थात् सबभन्दा सजिलो गरी के बुझ्छौँ भन्दाखेरि चक्करमा बनेको चतुर्भुजलाई हामी के भन्छौँ? चक्रीय चतुर्भुज। हेरौँ है, जस्तै अब यसरी गर्दाखेरि अब यो चक्रीय चतुर्भुज भन्नाले यो वृत्त भयो किन? अब वृत्तमा हामीहरूले चारवटा पोइन्ट लियौँ, जस्तै एउटा यो ए हो किन, अर्को बी, अर्को सी, अर्को डी। जस्तै अब यसमा चाहिँ वृत्तमा परिधिको चारवटा बिन्दुहरू ए, बी, सी र डी हामीले लियौँ भने अब यसमा चाहिँ यो चारवटा बिन्दुहरूलाई हामीले क्रमैसँग यसरी जोड्यौँ भने हेर है, यो चारवटा बिन्दुहरू जोडेपछि यसरी बन्ने चतुर्भुजलाई के भन्छ?
नहलानु न।
चक्रीय चतुर्भुज है। र अब यो चक्रीय चतुर्भुजमा हामीहरूले गर्नुपर्ने चाहिँ के भन्दाखेरि सम्मुख कोणहरू। सम्मुख कोणहरू भन्नाले कुन कुन बुझिन्छ त? सामुन्ने परेको, जस्तै ए को सामुन्ने सी हो किन, त्यस्तै गरी बी को सामुन्ने डी। त्यही भएर अब हामीहरूले यहाँ सम्मुख कोणहरू भन्नाले केलाई बुझ्छौँ? ए र सी एक जोडी, बी र डी अर्को जोडी है। अब यसमा चाहिँ हामीहरूले पहिला के लेख्छौँ? थाहा दिएको है त। ल सबैले यहाँ हेर, थाहा दिएको भनेर लेख्दाखेरि हामीहरूले वृत्तमा के चाहिन्छ? केन्द्र हो किन? केन्द्रलाई हामी मानौँ ओ भनेपछि थाहा दिएकोमा हामी के लेख्छौँ त? केन्द्र बिन्दु ओ भएको वृत्त, यहाँ है, वृत्तमा चक्रीय चतुर्भुज। हेर्नु है, चक्रीय चतुर्भुज के छ त? एबिसिडी रहेको छ। केन्द्रबिन्दु ओ भएको वृत्तमा चक्रीय चतुर्भुज एबिसिडी रहेको छ। अब प्रमाणित गर्नुपर्ने अब के भन्दाखेरि सामुन्नेको कोण परिपूरक। परिपूरक भनेको के? परिपूरक भनेको के हो? दुईटा कोणहरू जोडेर 180 डिग्री हुनु। हेर है, दुईटा कोणहरू जोडेर 180 हुनुलाई के भन्छौँ हामी? परिपूरक। भनेपछि अब angle A plus angle C equal to 180 है। एङ्गल ए र एङ्गल सी जोडेर 180 आउनुपर्छ भनेको। त्यस्तै गरी angle B plus angle D equal to पनि 180। हेर्नु है, सम्मुख भनेपछि वा विपरीत भनेको एउटै हो। एङ्गल ए र एङ्गल सी जोडेर 180 आउनु र अर्को एङ्गल बी र एङ्गल डी जोडेर 180 है। अब यसमा चाहिँ हामीहरूले हिजो अस्ति जस्तै प्रमाणमा जान्छौँ है। र अब प्रमाणको लागि चाहिँ हामी बक्स बनाउँ। र अब यसमा गर्दाखेरि यहाँ के राखौँ भन्दाखेरि क्रम सङ्ख्या है, अनि यहाँ चाहिँ तथ्यहरू, त्यस्तै यहाँ पनि क्रम सङ्ख्या, यहाँ चाहिँ कारणहरू। अब एक नम्बरमा हामी जाउँ, के गर्ने भन्दाखेरि यो क्वेसनमा यो साध्यको लागि चाहिँ अब एकमा चाहिँ हामीहरूले पहिला यो चित्रलाई यसरी बुझौँ। यो चित्रलाई हामीहरूले यसरी बुझौँ। यसरी बुझ्दाखेरि यो चित्रलाई राम्रोसँग ध्यान दियो। जस्तै अब यो कोण भनेको के कोण हो त? हामीले पहिला पढे अनुसार परिधि कोण है।
यो परिधि कोण कुन घेराबाट बन्यो? हेर है राम्रोसँग, यो ए कोण कुन घेराबाट बन्यो त?
बिएडीको।
यो घेरा हो नि, अर्थात् यो घेराको नाम के त?
बिएडी।
BCD है। राम्रोसँग सुन, परिधि कोण बराबर हामीहरूले हिजो अस्ति गरिरहेका छौँ। परिधि कोण भनेको यो चापको के हुन्छ? आधी डिग्रीसँग बराबर, अर्थात् यो चापको हाफ हुन्छ भनेको थिएँ नि कोणमा है। त्यही भएर राम्रोसँग हेरेर एङ्गल ए भनेको के हुन्छ त? तीन धर्का राखेको छ है। तीन धर्काको अर्थ हामीले के भन्यौँ? डिग्रीमा बराबर है। नेपालीमा भन्छ यसलाई समप्रभावी, ध्यान दिनु है, यसलाई समप्रभावी भन्छ, अर्थात् यसले भन्न खोजेको चाहिँ डिग्रीमा बराबर। एङ्गल ए को सामान्यको चाप कुन त? BCD, ध्यान दिएर है, BCD भनेपछि BCD चापको कति हुन्छ त? आधा है। हिजो अस्ति गरे अनुसारै हो। हामीहरूले एङ्गल बी यो जुन ए छ, ए भनेको सामान्यको चाप कुन भयो त? BCD है। यसको कारण हामीहरूले के लेख्ने? वृत्तको परिधि कोण र के भन त?
सम्मुख परिधिको सम्मुख सम्मुख के हो?
वृत्तको परिधि कोण र सम्मुख चापको सम्बन्धबाट है, सम्मुख चापको सम्बन्धबाट है। यहाँ त पहिलो कारणमा हामीले के गर्यौँ त? वृत्तको परिधि कोण र सम्मुख चापको सम्बन्धबाट, हेर्नु है। अनि सेकेन्डमा, अब सेकेन्डमा चाहिँ यो चित्रलाई हामीहरूले कसरी हेर्छौँ भने यो चित्रमा चाहिँ अब हामीले यो भागलाई छैन सोध्छौँ अहिले है। र अब यसरी हेऱ्यो भने यो कोण है, यो कोण पनि के हो त? परिधि कोण नै हो। भनेपछि एङ्गल सी है। अब एङ्गल सी पनि यो यसको चाप कुन त? अब यहाँ चित्र हेर है, यो कोण भयो भने यसको चाप कुन त? यो भाग BAD। ध्यान दिएर हेर्नु है, यो एङ्गल सी भनेको यो चाप कुन हो त भन्दाखेरि BAD। अब यसमा पनि डिग्रीमा बराबर वा यसलाई हामी नेपालीमा भन्छौँ समप्रभावी है। 1/2 of R BAD भन्नाले परिधि कोण र सामुन्नेको चापको सम्बन्ध। कारण यो एक नम्बर जस्तै भएकोले के लेख्ने? कारण नम्बर
वान जस्तै।
1 जस्तै है। यसरी हामीहरूले 1 र 2 गरेकोलाई चाहिँ राम्रोसँग हेरौँ। र अब यसरी गरेपछि अब यो चित्रको आधारमा हामीहरूले अब यो चित्रलाई अहिले म पुरै नै पारेर देखाउँछु सुरुकै अवस्थामा। र अब थर्डमा चाहिँ हामीहरूले के गर्ने भन्दाखेरि हामीहरूले प्रमाणित गर्नुपर्नेमा यहाँ के छ?
जुम गर अलि, ठुलो देखाउँछ।
Angle A plus angle C छ नि। प्लस भनेपछि के गर्नुपर्ने बुझ्नु पर्यो? जोड्नु पर्यो।
जोड्नु पर्यो।
भनेपछि तथ्य 1 र 2 अब जोड्ने।
जोड्नु पर्यो।
र जोड्ने बेलामा के गरौँ त? एङ्गल एङ्गलको छुट्टै जोडौँ, यो चाप चापको छुट्टै जोड्ने है। Angle A plus angle C, ध्यान दियो है। Angle A plus angle C डिग्रीमा बराबर है, तिन धर्कै लेखिराख, डिग्रीमा बराबर गरेर गर्दाखेरि angle A plus angle C, अब half R BCD plus half R के हुन्छ त यो BAD है। अब यसको कारण चाहिँ के लेख्छौँ हामी? तथ्य
एक र दुईबाट।
1 र 2 के गरेको त? जोड्दा है। तथ्य 1 र 2 जोड्दा, वा यसलाई अर्को भाषाबाट भन्दा ज्यामितिमा भन्छ योग तथ्य है, जोड्ने तथ्यलाई भन्छ योग तथ्य। र अब यसरी गरेपछि अब यसैलाई हामीहरूले यहाँ 1/2 कमन लिन मिल्छ नि, हो कि न? 1/2 कमन लियौँ। अब 1/2 कमन लिएपछि के हुन्छ? चाप BCD plus चाप BAD, यो चाहिँ कमन लिएको है, 1/2 कमन लिएको। र अब यसलाई हामीले 4 नम्बरको रूपमा राख्दा पनि हुन्छ है। र 4 नम्बरमा राख्ने भए के लेख्ने यसलाई भन्दाखेरि तथ्य 3लाई सरल गर्दा, हेर्नु है, तिमीहरूले यहाँ के हेर्नुपर्ने आवश्यकता छ भने यो चित्रमा ध्यान दिएर हेर्न है सबैले। यहाँ बिसिडी भने कुन घेरा हो हेर है चित्रमा। बिसिडी भनेको के हो त? यो बिसिडी भन्नाले जस्तै अब यो बिसिडी भनेको मतलब चाप भन्नाले यो घेरा हेर है, यति घेरा के हो त? बिसिडी प्लस फेरि अर्को चाप बिएडी भनेको यो। यति घेरामा यति घेरा थप्यो भने के हुन्छ? ठ्याक्कै एक घेरा हुन्छ नि। ध्यान दिएर हेर्ने है, यो चाप बिसिडी भनेको यो घेरा, अर्को चाप बिएडी भनेको के हो त? यो घेरा। अब यति घेरामा हामीहरूले चापलाई जोड्यो भने के हुन्छ? एक राउन्ड हुन्छ नि। एक राउन्ड भनेकै कति डिग्री त?
180।
360। किन भन्दाखेरि प्रोट्र्याक्टरमा कति डिग्री छ? 180। अब यो भाग र यो भाग गरेपछि त पुरै भयो नि। 180को डबल कति हुन्छ त? 360। हो, त्यही भएर यो चाप बिसिडी र चाप बिएडी जोड्यो भने कति डिग्री त? 360 है। अब angle A plus angle C बराबर यो 1/2, अनि यो कति डिग्री भनेको 360 डिग्री हो किन? अब हामीहरूले पहिला यसरी 3 धर्का राखिरहेको थियौँ नि, हो किन? अब चाहिँ यो ठ्याक्कै यहाँ डिग्री हालेको भएर अब 3 धर्का होइन 2 धर्का, किनभने यो डिग्रीमा कन्भर्ट भयो नि चाप। चापलाई हामीले के गर्यौँ? डिग्रीमा फरक गर्यौँ। अब डिग्रीमा राखेपछि यो 3 धर्का राख्नु परेन, अब के राख्ने? 2 धर्का, अब बराबर है। र अब यसको कारण चाहिँ के लेख्ने भन्दाखेरि हामीहरूले यो चाप बिसिडी प्लस चाप बिएडी बराबर के हुन्छ त? एक परिधि, एक राउन्ड हुन्छ नि, एक परिधि अर्थात् 360 डिग्री हुने भएकोले यसरी चाहिँ ठ्याक्कै हामीहरूले यो घेरा र यो घेरा जोडेर कति राख्यौँ त? 360 हो किन? र अब यसरी 360 राखेपछि अब यो दुईले 360लाई के गर्न मिल्छ? काट्न मिल्छ। अब यसलाई काटिदिउँ, 2 इन्टु 180 गर्दा के आउँछ? 360 हो किन? यसको मतलब हामीहरूले यसैलाई अर गरेर लेख्यौँ भने angle A plus angle C बराबर कति आयो? 180 डिग्री। भनेपछि यसरी पहिलो प्रमाणित गर्नुपर्ने जुन भाग छ यो हाम्रो angle A plus angle C, यो चाहिँ के भयो? प्रमाणित भयो है। यसरी चाहिँ हामीहरूले पहिलो प्रमाणित गर्नुपर्ने कुरालाई प्रमाणित गर्यौँ। अब छैठौँमा आएर हामी के गर्छौँ भन्दाखेरि angle A plus angle C को भयो भने त्यो angle B plus angle D को चाहिँ गर्नु पर्दैन है। किनभने हामीहरूले angle A plus angle B को यो डी को गर्दाखेरि यो कोणको पनि यो ए को गरे जस्तै यो सामुन्नेको चाप, त्यस्तै यो कोण डी को पनि यो सामुन्नेको चाप लिएर एउटै प्रकारले गर्दाखेरि मिल्ने भएकोले त्यस्तो देखाउनु पर्दैन, एउटै कुरा है। र अब हामीहरूले छैठौँमा चाहिँ के गर्ने भन्दाखेरि angle B plus angle D बराबर 180 डिग्री है। यसको कारण लेख्दाखेरि के गर्ने भन्दाखेरि हामीहरूले यो के गरी भन्दाखेरि तथ्य 5 जस्तै गर्दा भनेर चाहिँ हामीहरूले यसरी यसलाई के गर्ने त? बुङ्ग्याउने है। र यसरी हामीहरूले angle B plus angle D को लागि चाहिँ फेरि दोहोरो गरेर बस्नु पर्दैन। र यति गरेपछि यो के भयो त? प्रमाणित भयो। ल।